हामी सहकार्यको बाटोमा जाउँ, सरकार र निजी क्षेत्रका प्रयासहरूलाई मिसाउँ। निजी क्षेत्रलाई अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्। अध्यादेशले शासन चलाउन खोजे हो। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तड्किएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। अब यसका लागि अध्यादेशबाट, अध्यादेश भनेको कुनै छुट्टै पृथक केही कुरा होइन। हामीले धौबादी फलाम कारखाना, फलाम खानी त्यसको उत्खनन गर्दैछौँ, विद्युत उत्पादन हुन्छ र त्यसको प्रशोधन पनि गर्छौँ र त्यसबाट अरू चिजहरू पनि बनाउँछौँ भनेर त हो नि। ऊर्जा छैन भनेदेखि त्यो फलाम खानी केले खोज्छ रे? त्यो कुटो कोदालोले। ऊर्जाले त त्यसलाई खन्छ, त्यसलाई ऊर्जाले गाल्छ, ऊर्जाले त्यसको प्रशोधन गर्छ। हामी मल कारखाना खोल्न खोजिरहेका छौँ, व्यापक ऊर्जाको आवश्यकता हुन्छ। हाम्रा उद्योगहरू धराशायी भएर बसेका छन्, ती उद्योगहरूलाई पुनर्जीवन दिनु छ।